पालिकामा दलितको प्रतिनिधित्व छ। तुलसीपुर उपमहानगरपालिकाको मात्रै कुरा उठाउनुहुन्छ भने 19 एकजना वडा अध्यक्ष, झन्डै झन्डै 22-23 जना दलित प्रतिनिधित्व हुनुहुन्छ। हरेक कुराहरू बहुमत र आवाजबाट निर्धारण हुन्छ, योजना बनिन्छ, निर्णय बन्छ। अझै पनि हामी यता कता हराइरहेका छौँ। दलितलाई हेला वास्तवमा भएको छ त? किन भएको छ? हामी जहाँ छौँ त्यहाँ के गर्नुपर्छ? हामीले आफ्नो अधिकारको र आफ्नो कर्तव्य पहिचान गर्न सके कि सकेनौँ, कार्यान्वयन गर्न सके कि सकेनौँ? समस्या उनका हुन्छ, केही मात्रामा समाधान हुन्छ, फेरि उठेर जस्ताको त्यस्तै हुन्छ। कारण के हो? कारण खोज्न जरुरी छ। धेरै भइसक्यो, धेरै नदीमा पानी भइसक्यो, खोलाहरूमा धेरै पानी बगिसक्यो, दलितका नाममा धेरै सङ्घर्ष पनि गर्नुभयो, धेरैले शहादत पनि प्राप्त गर्नुभयो, धेरै शहीद हुनुभयो, तर पनि सोचे मुताबिक लक्ष्य किन प्राप्त हुँदैन? किन हामी आजको युगमा, आजको यो शताब्दीमा दलितका नाममा मानवले मानवता देशमा परिस्थितिमा हामी बुझिरहेका छौँ। हामीले हर पटक यही आवाज उठाइरहेका छौँ र हामीले देखावटी रूपमा कानुनलाई देखाइरहेका छौँ, व्यवहार त हामीले किन पाउँदैनौँ? वास्तविक दोषीको दोषी पत्ता लगाउनु र कार्यान्वयनमा ल्याउनु नै आजको आवश्यकता हो। धेरै कुराहरू गरेर केही फाइदा हुनेवाला छैन, व्यवहारमा लागू हुन जरुरी छ। र म नेपाली काङ्ग्रेसको तर्फबाट भन्नुपर्दा नेपाली काङ्ग्रेसले पनि के भन्छ दलितहरूका लागि छुट्टै निर्धारण गरेको छ प्रतिनिधित्वको रूपमा। र आजभन्दा धेरै मलाई लाग्छ 2005 सालतिर पनि महामन्त्रीको रूपमा दलितलाई नै हामीले पठाएका थियौँ, नेपाली काङ्ग्रेसले पठाएको छ। मेरो भनाइको अर्थ अघि यता कता दलितका नाममा पनि अथवा केही राजनीतिक दलले पनि यता कता दलितहरूलाई एउटा प्रयोग मात्र गरेको आवाज आएको हुँदा मैले यो सम्बोधन गरेको हुँ। विभिन्न निकायमा दलितहरूको प्रतिनिधित्व छ। मलाई लाग्छ सबै पार्टीहरूले पनि दलितहरूलाई छुट्टै के भन्छन् कोटा दिएर प्रतिस्पर्धामा अगाडि बढेका छन्, बढिरहेको छ। र आजको युगमा, आजको समयमा यदा कदा दलितहरूको प्रतिनिधित्व जुन 13.8 जति छ नेपालको, त्यति नभएसम्म नभए तापनि दलितहरूको प्रतिनिधित्व शून्य त छैन। यहाँ धेरै कुराहरू आउँछ, बहुमतका कुरा आए, कार्यान्वयनका कुरा आए, स्थानीयका कुरा आए, राष्ट्रका कुरा आए। राम्रो एजेन्डा र राम्रो पोइन्टलाई लिएर गयो भनेपछि जहाँ पनि हुन्छ। हामीले देखिरहेका छौँ एउटै मेयरले पनि कुनै पार्टी नहुँदाखेरि आफ्नो नीति र आफ्नो कार्यक्रम लागू गर्न सक्छ भने हामी यति धेरै गरिब भएर पनि हामी किन आफ्नो कार्यक्रममा लागू गर्न सकेनौँ चाहिने कुरामा? यदा कदा हामीलाई के भन्छ सरकारले राम्रो कुरा ल्याए पनि मैले देखिरहेको छु, मैले व्यवहारमा देखिरहेको छु, जनप्रतिनिधिहरू पनि वास्तविक कुरा के हो, निजी विद्यालय, निजी अस्पतालतिर लगाएर आफ्नो सामुदायिक अस्पताल र समुदायको उसको व्यवस्था गर्दै निजी अस्पतालको बढात गरेको मैले प्र्याक्टिकल रूपमा पाइरहेको छु। यस्तो अवस्थामा जनप्रतिनिधिहरूले आफ्नो हैसियत र आफ्नो अधिकार के हो त्यो बुझ्न जरुरी छ। हामी केका लागि जनप्रतिनिधि हो, म केका लागि कुन हैसियतमा राजनीतिक दलको प्रतिनिधि यहाँ बोलिरहेको छु। सबैले इमान्दारपूर्वक तरिकाबाट हामीले लाग्नु पऱ्यो भने यो ठुलो कुरो होइन। आजको युगमा एकदम खेदपूर्ण छ यो दलितका कुराहरू। जति हामीलाई पूर्व वक्ताहरूले भन्नुभयो, सुनाउनु भयो, हामीले हेऱ्यौँ, अवलोकन गऱ्यौँ, त्यो मात्र मानवीय मात्र दुसंहार मात्र नभएर नरसंहार नै हुने किसिमका आजको युगमा हुन्छ भनेपछि नेपाल कुन ठाउँमा छ, कुन स्तरमा छ र हामी कहाँ छौँ? हामीले यी प्र्याक्टिकल कुराहरू यहाँले गऱ्यौँ, घर गएर फेरि बिर्सिहाल्छौँ, फेरि एक वर्ष 6 महिनाका यस्तै कार्यक्रममा आउँछौँ। हामीले प्रत्येक घर घरमा, आफ्ना घरहरूमा पनि यी जुन दलितका नाममा कुव्यवहारहरू, कुप्रथाहरू भइरहेका छ, त्यसलाई गराउनु त मैले मबाट गर्ने हो, मेरो म अन्तरात्माबाट मैले कामहरू गर्ने हो। व्यावहारिक रूपमा यहाँ भाषण गर्दैमा कसैले के हो, त्यही भएर सबैले आफ्नो मनलाई शुद्धिकरण गर्दै यो के भन्दा मनैदेखि यो कुराहरू लागू गर्न सक्यो भने यसले सार्थकता पाउन सक्छ भन्ने कुराहरू राख्दै मेरा दुई शब्द यही अन्त गर्छु। र यो दिवस छुवाछुत राष्ट्र घोषणाको सदमा यो नै अब सार्थकता र छिटोभन्दा छिटो नेपालबाट पुरै निर्मूल होस् यो छुवाछुत प्रथा भन्ने कुराहरू राख्दै मेरा दुई शब्द यही अन्त गर्छु। हस्, धन्यवाद।